हामी अहिले तासी गाउँमा छौँ। यो तासी गाउँ भनेको सङ्खुवासभा जिल्लाको मकालु बेस क्याम्प जाने रुटमा पर्ने सबैभन्दा उच्च स्थानमा भएको एउटा गाउँ हो। यहाँ आमा हुनुहुन्छ एकजना, यहीँको आमा हो। आमाको नाम के हो?
छिरिङ लामु।
छिरिङ लामु। तपाईँ जन्मेको कुन ठाउँमा हो?
हामी जन्मेको चाहिँ यो उता सेदुवा भन्दा नि माथि तिनताले भन्ने ठाउँमा हो।
सेदुवा हो। ए, अनि बुवा जन्मेको कहाँ हो?
बुवा चाहिँ यो डाँडापौरी उता डाँडापौरी हो।
डाँडापारी उता।
अनि
त्यतिखेर यहाँ गाउँ थिएन?
गाउँ त अलिअलि गाउँ थियो त्यति बेला चाहिँ। अनि पछि पछि फेरि
त्यो डाँडामा जन्मेको मान्छेहरू सबै यता बस्नु आउनु थाल्यो।
होइन सबै त आउँदैन, अब आफ्नो आफ्नो आगरी जग्गा भएको त्यस्तोहरू अब आफ्नै त्यही यो सिजन पऱ्यो कि सिजनमा अब गरेर यहाँको मान्छेहरूले फेरि बाहिर होटलहरू के के अलि चलाउनु
ए ए अँ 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 यहाँ तपाईँहरूको पनि होटल छ, मकालु बरुन होटल। यहाँ मुख्य चाहिँ माइला छोराले चलाउनुहुन्छ?
मखाहरू बरु। यो नाति हो।
ए, नाति हो।
माथि साइली खोङमाको साइली दिदीको छोरा।
ए, नाति हो। तपाईँको आफ्नो चाहिँ कतिजना छोराछोरी टोटल जम्मा?
हाम्रो 11 जना टोटलमा चाहिँ। अनि 5 भाइ छोरा, 5 बहिनी, 6 बहिनी छोरी।
कतिजना छोरी कतिजना छोरा? छो बहिनी छोरी। ए, अनि अहिले तपाईँ पनि तपाईँ र बुवा पनि यहीँ बसिरहनु भएको छ।
हामी र बुवा चाहिँ यहीँ बस्छु। अनि
यहाँनिर के के फल्छ? मकैहरू, गहुँहरू, धानहरू के के फल्छ?
अब यो धान चाहिँ फल्दैन, मकै अनि कोदो पनि अलि लेकमा त फल्दैन, अलि उँधो उँधो मात्रै हो।
ए,
अनि यस्तो जौ गहुँ आलुहरू
पहिला त तपाईँहरूले पनि खेती गर्नुभएको, अहिले चाहिँ अब यही होटल व्यवसाय।
अहिले पनि छ, अलिअलि घट्दैछ अलिअलि।
ए, यहाँ मकालु बरुन होटल छ तासी गाउँमा र मकालु बेस क्याम्प जाँदाखेरि सबैभन्दा राम्रो उपयुक्त साइडमै पर्ने बस्न र खानको लागि यहाँ बस्न सक्नुहुन्छ है त।
अनि।